सानिमा बैंक लिमिटेडले भर्खरै भ्याकेन्सी खोलेको थियो र त्यसमा हजुर एप्लाई गरिसक्नु भएको छ भने अब त्यसको एक्जामिनेसनको प्रिपरेसन पनि हजुरलाई गर्नु पर्दो रहेको छ। सानिमा ब्याङ्कको सिलेबसमा हजुरको लोजिकल रिजनिङ समावेश हुन्छ र लोजिकल रिजनिङ अन्तर्गत हजुरलाई नम्बर सिरिज पढ्नु पर्दो रहेको छ र आजको यो भिडियोमा म हजुरलाई नम्बर सिरिज नै पढाउन गइरहेको छु। एक्जामिनेसनको पोइन्ट अफ भ्यूले धेरै नै महत्त्वपूर्ण नै रहेको छ र अक्सर गरी तपाईँको सबै ब्याङ्कको एक्जामिनेसनमा यो सोध्छ। भर्खरै तपाईँको ज्योति विकास ब्याङ्क लिमिटेडको जुनियर तपाईँको ट्रेनिङ एसिस्टेन्सको एक्जाम भएको थियो, त्यस अन्तर्गत पनि तपाईँको यसबाट आएको थियो। यदि तपाईँ प्राइभेट ब्याङ्कको एक्जाम प्रिपरेसन क्लास लिन चाहनुहुन्छ भने हजुरको मात्र मूल्य कति रहेको छ? 3000 रहेको छ। 3000मा हजुरलाई recorded video, PDF notes, live class, साथमा हजुरलाई जब नलागेसम्म सपोर्ट पनि हामीहरू प्रोभाइड गर्छौँ। हजुरलाई कुनै पनि प्रकारको टेन्सन लिनु पर्दैन, मात्र राम्रोसँग घर बसी बसी हजुरलाई पढ्नु पर्दो रहेको छ। अनलाइन क्लास राति हजुरको 8 बजेदेखि लिएर 10 बजेसम्म हुन्छ। यदि अनलाइन क्लास लिने हजुरसँग समय छैन भने रेकर्डेड भिडियो, PDF नोट्सद्वारा सेल्फ स्टडी गरेर पनि हजुर आफ्नो भविष्य प्राइभेट ब्याङ्किङ सेक्टर अन्तर्गत लग्न सक्नुहुँदो रहेको छ। प्रश्न नम्बर तपाईँ 1 हेर्नुहुन्छ भने अलिकति ध्यान दिएर हजुरलाई हेर्नु पर्दो रहेको छ। यस्तो खालको प्रब्लम आयो भने हजुरलाई कसरी सल्भ गर्नु पर्दो रहेको छ। 2 दिएको छ, 4 दिएको छ, 6 दिएको छ, 8 दिएको छ, त्यसपछि क्वेसन मार्क दिएको छ र 4वटा अप्सन दिन्छ। तर केही दिन तपाईँको पहिला माछापुच्छ्रे ब्याङ्कको एक्जामिनेसन भएको थियो भने माघ तपाईँको 10 गते भने त्यसमा हजुरको 5वटा अप्सन दिएको थियो। जतिवटा अप्सन दिए पनि वा नदिए पनि हजुरलाई जब सल्भ गर्न तरिका थाहा हुन्छ भने कति नम्बर अप्सन एन्सर के हुन्छ त्यो कुरा हजुरलाई थाहा भइहाल्छ। त्यसै कारण अप्सनलाई हजुरलाई त्यति ध्यान दिनु पर्दैन, हजुरलाई सल्भ गर्न तरिका र एन्सर तपाईँको के छ त्यो हजुरलाई हेर्नु पर्दो रहेको छ। यहाँ तपाईँको 2 छ, त्यसपछि 4 छ, त्यसपछि 6 छ, त्यसपछि 8 छ। यहाँ अलिकति हजुरलाई ध्यान दिएर सल्भ गर्नु पर्दो रहेको छ। 2 पछि तपाईँको 4 आएको छ, 4 पछि 6 छ, 6 पछि 8 छ भने त्यसपछि तपाईँको नेक्स्ट नम्बर जुन क्वेसन मार्क रहेको छ, क्वेसन मार्कको प्लेसमा हजुरको कुन नम्बर हुन्छ यो कुरा हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। हेर्नुहोस्, अब तपाईँलाई अलिकति ध्यान दिएर हेर्नुहुन्छ भने +2 रहेको छ, 2ले बढेको छ, यहाँ पनि 2ले बढेको छ, यो पनि 2ले बढेको छ भने अब 8 प्लस हजुर 2 गरिदिनुहुन्छ। 8 प्लस तपाईँ जब 2 गर्नुहुन्छ भने एन्सर तपाईँको यहाँ कति आउँछ? 10। र 10 तपाईँको कति नम्बर अप्सनमा छ? 10 तपाईँको 1 नम्बर अप्सनमा छ। हजुरलाई के गर्नुपर्छ? त्यहाँ टिक मार्क लगाउनु पर्दो रहेको छ। यहाँ हजुरलाई प्याटर्न सबैभन्दा पहिला पत्ता लगाउनु पर्दो रहेको छ, कुन प्याटर्न फलो गरेर नेक्स्ट स्टेप हजुरको आएको छ। मैले प्याटर्न पत्ता लगाएँ। प्याटर्न मैले के पत्ता लगाएँ कि यहाँ +2 भइरहेको छ, तपाईँको एडिसन जुन रहेको छ कन्स्टेन्ट सिरिजमा रहेको छ, एडिसन तपाईँको 2 2 नै प्लस भइरहेको छ। त्यसै कारण यसमा तपाईँको कुन रुल्स फलो भएको छ? Addition in constant series. Addition तपाईँको इन्क्रिजिङ अर्डरमा पनि हुन्छ, डिक्रिजिङ अर्डरमा पनि हुन्छ, मल्टिप्लिकेसन तपाईँको धेरै कुरा मिक्स हुन्छ। यो च्याप्टर तपाईँको जुन रहेको छ एक्जामिनेसनको पोइन्ट अफ भ्यू धेरै महत्त्वपूर्ण रहेको छ भने अलिकति डिपली हजुरलाई पढ्नुपर्ने पर्दो रहेको छ। यो त हजुरको प्रश्न सजिलो नै छ र तपाईँको 2 2ले बढिरहेको छ भने हजुरको अप्सन तपाईँको जुन ए रहेको छ त्यो सही उत्तर रहेको छ। प्रश्न नम्बर अब तपाईँ 2 हेर्नुहोस्। प्रश्न नम्बर 2 पनि तपाईँको यहाँ सजिलै छ। यहाँ पनि हजुरलाई प्याटर्न अलिकति राम्रोसँग हेर्नु पर्दो रहेको छ, कुन प्याटर्न फलो गरिरहेको छ। 2 पछि तपाईँको 3 1 बढेको छ, त्यसपछि 7 4 बढेको छ, त्यसपछि तपाईँको यहाँ 11 4 बढेको छ। यहाँ तपाईँको के बढ्यो? यहाँ 1 बढ्यो, यहाँ 4 बढ्यो, यहाँ पनि तपाईँको 4 बढेको छ। भनेको हामी फर्स्टमा 1 बढेको छ, त्यसपछि तपाईँको 4 4 बढेको छ। अब कुन प्याटर्न फलो गर्ने यहाँ? त्यो त प्लसवाला प्याटर्न हामीहरूको लागेन। कुन प्याटर्न फलो गरेको छ यो हजुरलाई पत्ता लगाउनु पर्दो रहेको छ। यो तपाईँको प्राइम नम्बरको प्याटर्न फलो गरेको छ। प्राइम नम्बर भनेको कस्तो किसिमको नम्बरलाई भनिन्छ यो कुरा अब हजुरलाई जान्न आवश्यकता रहेको छ। प्राइम नम्बर भनेको यस्तो किसिमको नम्बरलाई भनिन्छ जसको मात्र दुईवटा फ्याक्टर हुन्छ, एउटा 1 र एउटा त्यो आफै। 2को पनि त्यस्तै हुन्छ, 3को पनि त्यस्तै हुन्छ, 4को पनि त्यस्तै हुन्छ, 11को पनि त्यस्तै हुन्छ। 11 पछि तपाईँको नेक्स्ट आउने प्राइम नम्बर कुन रहेको छ? 11 पछि नेक्स्ट आउने प्राइम नम्बर हजुरको 13 रहेको छ, जुन तपाईँको अप्सन बीमा रहेको छ। त्यसै कारण हजुरलाई के गर्नुपर्छ? अप्सन बीमा जुन दिएको रहेको छ त्यसमा हजुरलाई टिक मार्क लगाउनु पर्दो रहेको छ।
त्यस्तै गर्दा प्रश्न नम्बर तपाईँ अब 3 तर्फ जानुहुन्छ भने प्रश्न नम्बर 3 तपाईँको त्योभन्दा फरक रहेको छ। 2 छ, 4 छ, 8 छ, 16 छ, त्यसपछि के हुन्छ? अलिकति ध्यान दिनुहुन्छ भने तपाईँको जुन मल्टिप्लिकेसन रहेको छ कन्स्ट्यान्ट सिरिजमा रहेको छ, सबैमा तपाईँको 2ले नै मात्र मल्टिप्लाई भएको छ। यहाँ तपाईँको 2ले मल्टिप्लाई भएको छ, 8 भयो, 4 भयो, त्यसपछि 8 भयो, त्यसपछि 16 भयो। अब 2ले मल्टिप्लाई गरिदिनुहुन्छ भने तपाईँको कति आउँछ? 2ले मल्टिप्लाई गरिदिनुहुन्छ भने 32, जुन तपाईँको कति नम्बरमा छ? अप्सन तपाईँको बीमा छ, त्यसमा तपाईँ टिक मार्क लगाउन सक्नुहुँदो रहेको छ। यो पनि तपाईँको सजिलो नै छ। त्यसै गर्दा प्रश्न नम्बर तपाईँको अब 4 हेर्नुहोस्। तपाईँको यहाँ जुन छ 200 पछि 100 आएको छ, 100 पछि 50, 50 पछि तपाईँको के आउँछ? यो तपाईँको डिभाइड गरिएको छ कन्स्ट्यान्ट सिरिजमा, 2 नम्बरले डिभाइड गरिएको छ। आजको यो भिडियोमा म हजुरको जति मैले चारवटा जुन एक्जाम्पल यो पढाएँ सजिलो छ, कन्सेप्ट मात्र बुझाउनको लागि यस्तो यस्तो खालको आउँछ, तर एक्जामिनेसनमा हजुरलाई अलिकति जटिल खालको दिन्छ र त्यो सबै पढ्नको लागि हजुरलाई प्रिमियम क्लास लिनु पर्दो रहेको छ। प्रिमियम क्लास लिनुहुन्छ भने हजुरको लागि नै बेटर हुन्छ। म किन प्रिमियम क्लास हजुरलाई सजेसन गर्छु? लाइफमा त यसरी नै हजुरको पैसा खर्च भइरहेको हुन्छ, पकेटमा हजुरको 3000 रुपियाँ छ, त्यो पैसाले तपाईँ कोर्स नकिने पनि त्यो पैसा अन्य ठाउँमा तपाईँको खर्च भइहाल्छ। अहिले हजुरसँग जुन समय छ त्यो समय यो पढाइमा तपाईँ इन्भेस्ट गर्नु हुँदैन, तब पनि त्यो समय हजुर कुनै न कुनै ठाउँमा इन्भेस्ट गर्नु भइरहेको छ, समय यसरी नै बितिरहेको हुन्छ। यो तपाईँको अब यसको एक्जाम जुन रहेको छ लगभग तपाईँको म्याक्सिमम तपाईँको 1 महिना होला। कोर्स किनेर 1 महिनामा यही तपाईँ राम्रोसँग पढ्नुहुन्छ भने हजुरको नाम एनी how आइहाल्छ। राम्रोसँग मेहनत गर्नुहुन्छ भने मात्र तपाईँको 3000 भविष्य बन्नेवाला छ। यदि पढ्न चाहनुहुन्छ र तपाईँको सपना रहेको छ जब गर्ने प्राइभेट ब्याङ्कमा, त्यो पनि सानिमा ब्याङ्क तपाईँको ए क्लास कमर्सियल ब्याङ्क एउटा रिप्युटेड ब्याङ्क रहेको छ, जसको स्यालेरी पनि तपाईँको बेटर नै हुन्छ र तपाईँको तलब तपाईँको जुन छ स्यालेरी मैले भनिदिएर तपाईँको बोनसको पनि तपाईँको धेरै तपाईँको राम्रो नै सुविधा हुन्छ। प्रिमियम क्लास तपाईँको कति रहेको छ भन्नुभन्दा पहिला तपाईँको डिभाइडेड बाई 2 छ, डिभाइडेड बाई 2 छ, अब यहाँ डिभाइडेड बाई 2 गरिदिनुहुन्छ भने तपाईँको एन्सर बी हुन्छ। प्रिमियम क्लास तपाईँलाई 3000 रहेको छ, यो भनिसकेको छु। वाट्सएप नम्बर तपाईँको लेख्नुहोस् सबैजना, +9779764761428, यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस् र प्रिमियम क्लास लिनुहोस्। हजुरको सपना आवश्यकता नै मतलब एनी how पुरा हुन्छ र त्यो सपना पुरा गर्नमा हामीहरू हजुरलाई साथ दिन्छौँ। हजुरलाई मात्र राम्रोसँग पढ्नु पर्दो रहेको छ। आफ्नो भविष्यको लागि समय कसैको लागि पर्खेर बसेको हुँदैन र तपाईँलाई जुन समय अहिले रहेको छ त्यो समयलाई राम्रोसँग इन्भेस्ट गरेर आफ्नो भविष्य बनाउनु पर्दो रहेको छ।